बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त वायुका साथै त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभावको कारण बिहिबार दिउँसोदेखि आइतबारसम्म मेघ गर्जन र चट्याङसहित वर्षा हुने पूर्वानुमान गरिएको छ। मनसुन सक्रिय भएसँगै जनजीवन प्रभावित बनेको छ। शुक्रबार, शनिबार र आइतबार देशव्यापी रूपमा मध्यम तथा भारी वर्षाको सम्भावना रहेकाले केही जिल्लामा उच्च सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्।
मनसुन त हाम्रो अझै केही समय नै बाँकी रहने नै छ। यो मनसुनकै अवधिमा भएको र मनसुन चाहिँ अलिकति सक्रिय भएको हुनाले चाहिँ देशव्यापी रूपमै वर्षा भएको छ। यो सिस्टम चाहिँ प्रणाली चाहिँ अलिकति सक्रिय रूपमै आएको हुनाले चाहिँ पूर्वदेखि पश्चिमसम्म नै हल्कादेखि मध्यम वर्षा चाहिँ देशव्यापी रूपमै हुने, त्यसै गरी भारी, धेरै भारी र अति भारी वर्षाको पनि सम्भावना चाहिँ रहेको छ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरी अब कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश मा का धेरै स्थानहरू, त्यसै गरी सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पनि केही स्थानहरूमा चाहिँ भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ।
देशभर अस्वाभाविक मनसुन वर्षा हुने भएकाले नदी जलधार क्षेत्रको मानव बस्तीमा सतर्कता अपनाउन आवश्यक देखिएको छ। गण्डकी, कोशी, बागमती, लुम्बिनी प्रदेश लगायतका प्रदेशमा भारी वर्षाको प्रभाव बढी पर्ने अनुमान छ। मौसम सक्रिय हुँदा प्रत्यक्ष रूपमा किसानहरू बढी पीडित हुने देखिएको छ। भारी वर्षाले बाढी, पहिरो र डुबानको समस्या निम्त्याउने भएकाले यसबाट हुन सक्ने क्षति कम गर्न सरकारवाला निकायको पर्याप्त पूर्व तयारी आवश्यक छ। यसका साथै नेपालको अधिकांश स्थानमा धान खेतीको समय भएका कारण किसानहरूले समेत बालीनालीको व्यवस्थापनमा ध्यान दिनुपर्ने विज्ञको भनाइ छ।
वर्षा हुनु नराम्रो होइन, तर वर्षा कति बेला भइरहेछ भनेपछि धान भित्र्याउने बेला किसानले जति बेला धान भित्र्याइराखेको या भित्र्याउने तर्खरमा रहेको अवस्था छ धेरै ठाउँमा, सबै ठाउँमा त्यो नभए पनि धेरै ठाउँमा त्यस्तो छ। भनेपछि आज भोलिमा धान खेतीमा चाहिँ यसको बढी प्रभाव पर्ने, यदि धान काटेको अवस्था छ र त्यसलाई चाहिँ हामीले भित्र्याइसकेको अवस्था छैन भनेपछि पूर्वमा त अब समय नै छैन, पश्चिममा कमसेकम आजै भए पनि यो समाचार सम्प्रेषण भइसकेपछि सबैले धान चाहिँ काटेको भित्र्याउने र थप नकाट्ने अवस्था गरिदियो भनेपछि त्यसले धान खेतीमा हुने चाहिँ ठुलो क्षति रोक्छ। नम्बर 1। यातायातको क्षेत्रमा हाम्रो यो लामो दूरीका यातायातको क्षेत्रमा पनि यसको प्रभाव पर्ने देखिन्छ।
सशस्त्र प्रहरी बलले देशभर रहेका कार्यालयलाई आगामी 3 दिन उच्च सतर्कता अपनाउन सूचना जारी गरेको छ। सशस्त्रले 13वटा हेभी इक्विपमेन्ट र बाढी पहिरो सहित डुबानबाट विस्थापित हुनेहरूका लागि अस्थायी क्याम्प खडा गर्न 28वटा कन्टेनरलाई पनि तयारी अवस्थामा राखेको छ। मनसुनी विपदका लागि माथिल्लो तहदेखि तल्लो तहसम्म युनिटमा स्रोत साधनसहितको जनशक्ति तयारी अवस्थामा रहेको सशस्त्र प्रहरी बलले जनाएको छ।
हामीसँग भएका 13वटा हेभी इक्विपमेन्टलाई पनि स्ट्यान्ड बाई राखिएको छ र हाम्रो डिजास्टर रिलिफ सिस्टम भन्छ। डिजास्टर रिलिफ सिस्टम भनेको चाहिँ मान्छेहरू चाहिँ यो बाढी पहिरो डुबानका घटनाहरूले विस्थापित भयो भने अस्थायी रूपमा क्याम्प खडा गरेर चाहिँ तिनीहरूलाई राख्न सकिने खालको एउटा जुन सेटअप छ त्यसलाई चाहिँ 28वटा कन्टेनरलाई पनि हामीले तयारी हालतमा राखेको छौँ। लगायत चाहिँ नि IRT vehicle, mass casualty vehicle जस्ता चाहिँ नि उपकरणहरूलाई हामीले विभिन्न जिल्ला तथा विभिन्न सशस्त्र प्रहरी बल नेपालका कार्यालयहरूमा स्ट्यान्ड बाई राखिरहेका छौँ।
मौसम विज्ञान विभागले 56वटा जिल्लामा वर्षाको रेड अलर्ट जारी गरेको छ। भारी वर्षाले बाढी, पहिरो र डुबान हुने भएकाले सम्बन्धित निकायसँगै आम नागरिक पनि सचेत हुनुपर्ने अवस्था छ। जल तथा मौसम विज्ञान विभागका अनुसार 1 घण्टामा 60 मिलिलिटर, 3 घण्टामा 80 मिलिलिटर, 6 घण्टामा 100 मिलिलिटर, 12 घण्टामा 120 मिलिलिटर र 24 घण्टामा 140 मिलिलिटर भन्दा बढी वर्षा हुनुलाई भारी वर्षा मानेको छ। क्यामेरामा अभिषेक नेपालका साथ विमला रोका, काठमाडौँ।